बैंकहरूको संख्या आवश्यकता भन्दा बढी भएको भन्दै यतिबेला नेपाल राष्ट्र बैंकले बिग मर्जरको नीति ल्याएपछि यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। नीति राम्रो भए पनि आवश्यक पूर्व तयारी नभएको भन्दै सरकारवालाहरूले राष्ट्र बैंकमाथि आरोप लगाएका छन्। अघिल्लो पटक पनि बैंकिङ मर्जर भएको र त्यसको फाइदा वा बेफाइदाबारे समीक्षा नै नगरी पुनः बिग मर्जर गर्न लागि आपत्ति समेत जनाएका छन्। कर्जा सहुलियत दरमा पाएका छन् या छैनन्, मानिसमा वित्तीय साक्षर बढ्यो बढेन, मानिसमा बैंकिङ पहुँच बढ्न सक्छ सक्दैन, लगानी वृद्धिलाई कस्तो प्रभाव पार्छ भनी अध्ययन नै नगरी बिग मर्जर गर्न हतार गरिएको अर्थविदहरूको टिप्पणी छ। सही ढंगले काम भए मर्जले देश तथा जनतालाई फाइदा पुग्ने देखिए राजनीतिक दबाव र प्रभावमा भोलि गलत ढंगले यसको प्रयोग गर्न सक्ने सम्भावना बढी देखिने अर्थविदहरू बताउँछन्।
छ भने उनीहरूले प्रतिबद्धता गरे अनुसार गरे भने त ठिकै होला, नत्र चाहिँ के छ भने हिजोका दिनमा वाणिज्य ब्याङ्कहरूले के गरे भन्दा तिमी गरिबहरूलाई यो गरिब के प्राथमिकता क्षेत्रमा अथवा चाहिँ गरिबहरूको लक्षित वर्गमा लगानी गर भन्दा आफू गएनन् र बरु जरिवाना तिरेर बसे। सजिलो सजिलो काम आफूले गर्ने, अप्ठ्यारा काम दिने खालको प्रवृत्ति यो वाणिज्य ब्याङ्कहरूमा देखिएको हुनाले यो वित्तीय साक्षरतालाई भोलि हामीले अपेक्षा गरे अनुसार यसले सहजीकरण नगर्ने हो कि भन्ने मलाई पनि शङ्का लागेको छ।
यतिबेला बिग मर्जरको समय सीमा नजिक आइरहँदा व्यवसायीहरू पनि डर र त्रासमा छन्। व्यवसायीहरूका अनुसार बैंकहरू मर्ज भएपछि कार्टेलिङ सिस्टम बढ्नेछ, यसैबाट उनीहरू त्रसित देखिएका छन्। कार्टेलिङ सिस्टम बढे यो हानिकारक हुने व्यवसायीहरूको भनाइ छ।
ब्याङ्कले पनि राम्रो तरिकाबाट गभर्न गरेर त्यो एउटा सुशासन कायम गरेर व्यवस्थित रूपमा गयो भने डेफिनेटली त्यसले सबैलाई फाइदा हुन्छ। तर जेनरली त्यो जानको लागि जान्छ कि जाँदैन भन्ने कुरामा चाहिँ व्यवसायीहरू त्रसित छ, किनभने जति सानो हुन्छ, जति मर्ज भएर जति कम ब्याङ्कहरू हुन्छ, त्यति कम ब्याङ्कहरू हुँदाखेरि चाहिँ कहीँ तिनीहरूको आफ्नो बिचमा कार्टेलिङ सिस्टमबाट चाहिँ अगाडि बढ्यो। अहिले मेलमिलाप गरेर तपाईँलाई कुनै एउटा चाहिँ नियम चाहिँ राष्ट्र ब्याङ्कलाई आफ्नो फेभरमा, ब्याङ्कलाई कमाउने फेभरमा मात्रै गरेर जनताको सेवाको फेभरमा गरेन भने त्यो हानिकारक हुन्छ।
बैंकहरू मर्जरमा गइसकेपछि त्यस क्षेत्रमा उनीहरूको एकाधिकार बढ्ने देखिन्छ। त्यसपछि बैंकहरूले ब्याज धेरै लिने र थोरै मात्र दिने स्थिति बन्नेछ। साना लगानीकर्ता र ऋणीको लागि मर्जर नीति प्रत्युत्पादक बन्ने देखिन्छ। यसले प्रतिस्पर्धी वातावरणको अन्त्य गर्दै दुर्गम क्षेत्रमा बैंकिङ सेवाको अन्त्य गर्ने आशंका बढाएको छ। बैंकहरूमा पहुँचवालाको दबाव र प्रभाव बढेपछि लगानी संकुचित हुनेछ। साना लगानीकर्ता पुँजीसहित पलायन हुने स्थिति आउँछ। तर यसतर्फ राष्ट्र बैंक र सरकारले ध्यान नदिएकोमा लगानीकर्ता र व्यवसायी अहिले चिन्तित देखिन्छन्। क्यामेरामा गोविन्द गिरीका साथमा अप्सरा गौतम, काठमाडौँ।